तँलाई यति पनि लाज शरम छैन? बुढो विदेशमा मरिमरि दुःख गरेर बसिरहेको छ, यता अर्ककाे पैसामा यसरी लठारेर हिँड्न तँलाई लाज लाग्दैन?
त्यस्तो होइन कि, त्यो नराम्रो नसोच न।
नराम्रो नसोच, तेरो अहिले दाँत झर्ने गरेर हिर्काइदिन्छ अनि थाहा हुन्छ अनि। काहीँ नभएको बोका, लाज शरम पचेको थुक्क तेरो जिन्दगी।
बुढी पनि हेर, आफ्नो बुढोलाई बोका भने।
काम साम गर्नु छैन, दुनियाँको बुढा विदेशमा गएर कमाएर कति कति पैसा पठाउँछ, यो भने यहाँ अर्ककाे बुढीसँग ए पुरै चिप्केर बसिरहेको हुन्छ।
अनि मैले तँलाई के नेपालमै बसेर खाना लाउनु दिइरहेको छु क्यारे?
लाज नभएको। यी दिस खाना लाउनलाई के चाहिँ दिस अहिलेसम्म?
अनि नखाएर के खाएर जिउँदछस् त अनि?
म आफैले दुःख गरेर खाएको छु नि, अहिलेसम्म ज्यानको एक जोर लुगा फेरिदिन सकेको छैन, कमाएको जति त ऊ यसरी दुनियाँलाई खुवाउँदा पनि ठिक्क भइहाल्छ नि तँलाई।
खाइस् दुःख गरेर।
तिमी चुप लाग त, तिम्रो पैको मैले एक रुपियाँ खाएको छैन। मैले पैसा दिने ज्याल बुढाबुढी मिलेर खाने। अहिले बुढाबुढी यहाँ झगडा गरेको नाटक गर्छौ मेरो अगाडि।
ए मैले पैसा खाएँ? कहिले दिस हँ मलाई पैसा तैँले? कुन दिन गनेर दिस मलाई तैँले खन खनी पैसा? हँ कहिले दियो मलाई यसले पैसा?
त्यही अस्ति नै घरमा ल्याएको पैसा भने होला नि,
हँ कहिले घर बनाएको पैसा? त्यो त मैले मेरो माइतीबाट लिएर आएको हो,
सबै माइतीबाट ल्यायो त।
मैले ऋण काटेर ल्याएको माइतीबाट।
त्यो अलिअलि मैले ल्याएको थिएँ नि, त्यही कुरा गरेँ होला अहिले।
खुरुक्क राम भन्छौ भने सिधा भन, नभनी भए मेरो पैसा 10 लाख खुरुक्क झिका, त्यसपछि म बाटो लाग्छु आफ्नो।
कस्तो 10 लाख? अनि त्यो मैले गरेँ मेहनत चाहिँ कहाँ गएँ नि? त्यो 10 लाख मैले त्यत्तिकै ल्यायो हो तिमीसँग।
के मेहनत, के गर्यौ मेहनत? मेरो बुढोले विदेशमा दुःख गरी गरी कमाएको पैसा तिमी खानी, बुढाबुढी मिलेर खानी, अनि अहिले यहाँ झगडा गरेको नाटक गर्ने।
बुढी मिलेर खाएको चाहिँ नभन नि फेरि, मैले भनिदिएको छु, मलाई अहिलेसम्म एक रुपियाँ पनि देखेको छैन तिम्रो पैसा।
मैले नि मेहनत गरिदिएको छु क्या।
अनि के मेरो पहिला किनेको हो तिमीले?
सुन्न बुढी, सुन्न, सुन्न बुढी, सुन।
पैसा तिरी तिरिकन किनेको हो? अझ लाज लाग्दैन बुढाबुढी मिलेर खाने पैसा हुन्जेल उ गर्यो भनेर?
मैले पनि यसलाई धेरै मेहनत गर्दैछु क्या।
कुन मुखले बोलेको? बुढा विदेशमा दुःख गरेर हिँडेको छ।
रातको सुन्न सुन्न, रातको 12 बजे 1 बजे नभनिकन आफ्नो ज्यान माया मारी मारी झ्यालबाट चढी चढी उहाँ यसो घरमा गएर गाड बसेर आउँथेँ म, डर लाग्यो भनेर।
ए खुवायो होला नि त मिठो मिठो फलफुल लगेर, त्यही भएर त मक्ख परेर तिमीलाई दियो होला नि पैसा।
खुवाएको छैन, खुवाएको छैन, उल्टै मेरो पैसाले खाएको।
होइन, डर लाग्छ अरे उसलाई क्या, अनि गाड बसिदिएको गएर उसलाई साथी बसेको।
ए अहिले तिमी मेरो गाड भयो होइन? यत्रो वर्ष सँगै हिँडेको सँगै खाएको के भयो?
त्यतिखेर त मलाई डर लाग्छ, आइदियो न भनेर 12-1 बजे पनि बोलाउँथ्यो त। अनि त्यस्तो कुरा गर्ने यहाँ बुढीको अगाडि आएर खुलाउने हो।
ए ए
थुक्क बेजेती हो, तिमीहरूलाई केही छैन है लाज शरम, गाउँ समाजको केही तिमीहरूलाई मतलब छैन है। अलिकति समाजले सुन्यो भने के भन्ला, वल्लो घर पल्लो घर बस्ने मान्छे।
यो चाहिँ मलाई खालि नराम्रो सोध्छ भने अब एकल महिला बुढो विदेशमा छ अनि डर लाग्यो आइदियो भने साथी गइदिनु परेन
ए भोलि तिमी पनि विदेशमा गएपछि म त्यसै गरेर अरूलाई लिएर आउँ साथी, डर लाग्यो भनेर
हो। म त्यही भएर विदेश नगएको, बुझिस् नि।
किन जान्थ्यौ त नि?
अरूको खाना पाएको छ अनि कहाँ विदेश जान्छ त अनि?
अनि रातभरि रातभरि गएर मेहनत गर्दैछ, खानु चाहिँ परेन? नखाइकन त्यत्तिकै मेहनत गर्न सक्छ मान्छेले?
ए त्यो मेरो लागि मेहनत गर्यौ तिमीले? मेरो स्वास्नी मन परेन, तिमीसँग बिहे गर्छु।
त्यो कसको लागि गरेर
अनि यो घरमा चाहिँ के को झगडा हो जहिले? मेरो नानी एकछिन सुताम भनेको झगडा गरेर सुत्नै दिँदैनन्।
सोध न यी नक्खर मौला नक्खर मौलीहरूलाई, लाज शरम पचेकाहरू, भर्खरका नयाँ जोडाजोडी।
हेर न, बुढालाई जे पाए त्यही भन्छ।
के गरेछ नि यिनीहरूले चाहिँ? के हो दाइ तपाईँको पारा?
खै के के भने म त केही थाहा छैन।
जहिले घरमा कल झगडा गरेको छ, छिमेकमा त बसिसक्नु छैन।
त्यही भएर यिनीहरू के भयो, किन झगडा गरेर तिमीहरू?
अझ के भएको भन्छ, लाज लाग्दैन? अहिले गालामा पुरिङ दिएर अहिले
देख्यौ न, देख्यौ नानी कस्तो चाहिँ
अनि तिमी चाहिँ के भयो कि नि? कोही विदेशमा छ, पैसा कमाउन गएको दुःख गरेर अर्काको पैसामा लाग्नुपर्छ?
लाग्यो होइन कि आएर एकछिन बसेर एकछिन बसेर कफ मात्रै गरे।
घरमा बुढी हुँदाहुँदै तपाईँले चाहिँ के को अरूसँग गफ गर्नुपर्छ अर्काको बुढीसँग?
अनि घरमा बुढीसँग अरूसँग बोल्दै नबोल्नु, गफै नगर्नु।
अनि किन बोल्नु अर्काको बुढीसँग? टाँसिएर बस्नुपर्छ?
ए भगवान्।
अघिदेखि झगडा गरेको सुनिरहेको छु म।
अनि उसको उसो भए त उसको बुढो विदेश गयो, अब ऊ लाठी भएर बस्ने, कोहीसँग नबोल्नु।
अनि के अर्काको बुढासँग आएर टाँसिएर कुरा गर्ने हो?
के को नबोल्न नि ऊ? 10 लाख रुपियाँ दिएको छ अरे उसले, मलाई 1 रुपियाँ दिएको छैन, बुढाबुढी मिलेर खाए पो भन्ने रहेछ, मलाई दिएको छ र?
त्यो 10 लाखको त मैले काम गर्दैछु हेर।
के काम गर्यौ तिमीले? खुरुक्क मेरो पैसा झिक्ने भए झिका, नत्र अहिले यसलाई डिभोर्स गरेर मलाई भित्रै हाल।
ए मलाई डिभोर्स गर्ने?
अनि त्यो रातभरि रातभरि गएर काम
अझ लाज लाग्दैन?
त्यति सजिलो छ नि अर्काको बुढालाई डिभोर्स गरेर अर्काको बुढी बिहा गर्नलाई? हाल्दिनु न दिदी बाउ विवाहमा मुद्दा। घरमा बुढी हुँदाहुँदै अर्कोसँग लाग्छ भने के काम यस्तो बुढाको?
त्यो त गर्ने हो नि मैले।
मैले के घरमा ल्याएको छु र बाउविवाहको मुद्दा हाल्नुलाई?
अब यसको बुढालाई नि फोन गरेर भन्ने हो विदेशमा, लाज शरम पच्यो कि नेपालमा कति दुःख पाएर ए बुढा जानु दुःख सुख गरौँला भनेर कमाएर के गरौँला भनेर बुढा फकाएर पठाउने, अहिले यहाँ ऊ दुई चार पैसा आउने बित्तिकै अर्काको बुढो स्याहारेर हिँड्ने, लाज नभए थुइया बेच्यो त्यहीँमै।
कस्तो बुढो छ र म छोडेर गएको छु त उसँग, घर छोडेर गएको छु म।
बुढाले पठाएको पैसा जम्मा गरेर राख्नु छैन।
के अरे के अरे अझ लाज अहिले मरेर फालिदिन्छु अनि थाहा होला नि, काहीँ नभएको।
होइन, यो त केही बुझ्दिनँ, त्यत्तिकै चित्त जस्तो झम्टिनु खोज्छ भने। अनि खालि ठुलो भाग विद्रोही भएर बस्न मलाई मारेर खाइदिएर
बरु विधवा भएर बस्छु, यो दुनियाँसँग लागेको बोकालाई स्याहारेर बस्नुभन्दा बरु।
ठुक्क आफ्नो बुढोलाई हेरेर बोका सोका जे पाए त्यही भने कि।
के को बुढा बुढा कतिलो हुनु
बुढा नि गतिलो हुनु पर्यो नि राम्रो भन्नलाई।
हेर बुहारी भएर हेर नि जेठाजुलाई भने तरिका फेरि।
पर्यो नि,
जेठाजुको ताल राम्रो हुनु पर्यो नि। घरमा दिदी हुँदाहुँदै किन चाहिँ अर्काको बुढीको?
लाज शरम नभएको।
किन पर्यो?
पोख पोख भरे भाइ त आओस् मैले जानु।
बाउ त यस्तो छ, छोराछोरीले के सिक्ला?
भाइ आएन, राजै आए पनि मलाई मतलब हुँदैन। आफू पनि गल्ती गरेर हिँड्दिनँ, गल्ती गरेलाई पनि छोड्दिनँ।
कस्तो यो अनि बोलीदेखि आएकोमा घिउ थप्न आएको त अनि।
घरमा दिदी हुँदाहुँदै के का आवश्यकता पर्छ? किन खानु उसको पैसा? कति दुःखले कमाएको उसको पहिले।
मैले नि ड्युटी गर्दैछु उसको घरमा गएर दिन रात नभन्नु, त्यही उनीहरूले खाएको हो।
ए उसको घरमा ड्युटी गरे भने तपाईँ अर्ककाे पैसा खाने?
अनि काम गर्दैछ खानु चाहिँ परेन।
यो नामर्द हाइलन्ठु काम केही नगर्ने, कसको बुढा विदेश गएको भन्यो, कसलाई पटाउन पाउँछ भन्यो, अर्ककाे पैसा धुत्यो खायो, त्यही त नि यो काहीँ नभएको बोका।
अनि सुखले पैसा आउँछ नि, दुःख चाहिँ किन गर्नु जानु त अनि? त पो बुद्धि छैन तेरो।
भोलि चाहिँ मर्लस रोग लागेर, अहिले सुख लाग्यो भनेर हुन्छ र?
मरे नि मरोस्।
दिदी सबै यसकै गल्ती हो। यसले मलाई मेरो बुढी मसँग बोल्दिन, डिभोर्स हुन लागेको छ भनेर अनेक कुरा गरेर फकाएको यसले हो दिदी, मेरो केही गल्ती छैन।
केटा मान्छेले त भनिहाल्छ नि केही पाउनको लागि, तिमीसँग जवानी छ, बुढाले पठाएको पैसा छ, पैसा छ, त्यो पाउनको लागि भनिहाल्छ नि। अनि तिमी चाहिँ फस्ने कस्तो मान्छे नि?
ए लाज पच्यो कि नि के मेरो बुढी त्यस्तो छ भनेर अनि हाँसेको हेर न।
के भने?
कस्तो के अरे?